हेर्दछ। त्यही हुनाले म पनि एउटा त्यस्तै गरी कम्पानियन अनि फ्रेन्ड्स भनिन्छ र
जे बताएको छ गुणात्मक परिवर्तनलाई
आदर्श हामीले व्यवहार आचरण के गर्नु
कम्युनिस्ट नेता नै राजा महाराजा जस्ता हुँदै गएपछि राजा महाराजाका विरुद्ध लडेका जनताहरू अब कम्युनिस्ट पनि राजा महाराजा जस्ता देखिएपछि यिनलाई पनि लखेट्नुपर्छ, लखेटे। यो विडम्बना हामीले देखियो इतिहासमा। अब हामी कहाँ पनि यसो हेर्दा लक्षण चाहिँ कुरा भन्नुभयो, सिम्टमहरू कता कता त्यस्तै देखिने।
रणनीति के छ भन्ने बारेमा नेपालको निर्देशित भएर हामी एउटा नेपाल कम्युनिस्ट पार्टीको
र विकास निर्माणको भविष्य
र साथै यसबाट हामीले यो प्रयासबाट।
कम्युनिस्टहरूको विश्वभरि देखेको एउटा प्रवृत्ति र एउटा विशेषता के छ भने सत्तामा नपुग्दासम्म समाजको निम्ति, जनताको निम्ति, वर्गको निम्ति, मार्क्सवादको निम्ति, अध्ययन चिन्तन मननको निम्ति धेरै दुःख गर्ने, त्याग गर्ने, तपस्या गर्ने, बलिदान गर्ने र जनताको मन जित्ने, त्यहाँसम्म कम्युनिस्टहरूको एकदम ठिक छ। सत्तामा पुगिसकेपछि त्यो सबै कुरा बिस्तारै बिर्सिँदै जाने। राजनीति उत्पादक शक्ति र उत्पादन सम्बन्ध रूपमा बुझ्ने र त्यसमा जे लेखेको छ अड्किएको पनि रहेनछ, मलाई सजिलो बनाइदिनु भएछ, त्यसको लागि पनि।